नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, सरकारले आर्थिक वर्ष 2083-84 को लागि नयाँ बजेट सार्वजनिक गरिसकेको छ। पछिल्लो समय निर्माण क्षेत्रको कुरा गर्ने हो भने मूल्य वृद्धि सँगसँगै अन्य पछिल्ला घटनाक्रमहरू र देशको विषम परिस्थितिपछि जसरी निर्माण क्षेत्र धराशयी बन्दै गएको अवस्था छ, यसबीचमा नयाँ सरकारले ल्याएको नयाँ बजेटले कस्तो अर्थ राख्छ र बजेट निर्माणकै तयारीमा रहँदै गर्दा पनि नेपाल निर्माण व्यवसायी महासङ्घ एक हिसाबले फेरि आन्दोलन गर्नुपर्ने स्थितिको नजिक हामी पुग्यौँ भन्ने हिसाबले असन्तुष्ट रहेको देखिन्थ्यो। यिनै परिस्थितिमा रहेर आजको कार्यक्रम हामी निर्माण सरोकारमा छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष रवि सिंह हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
धन्यवाद सुषमाजी।
अब सुरुमा चाहिँ बजेटकै कुरा गरौँ। 2 दिन मात्र भयो सरकारले बजेट ल्याएको छ। सबैभन्दा पहिले चाहिँ यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ? किनभने रासोपाको सरकार बनेको पहिलोपटक अनि त्यो सरकारले ल्याएको बजेट।
धेरै अपेक्षाको बीच आएको यो बजेटले चाहिँ आम जनतालाई केही हिसाबले उहाँहरूले चाहिँ जुन ट्याक्सको हिसाबले एउटा ट्याक्स पेयरको हिसाबले यो साउथ एसियामा चाहिँ सबभन्दा बढी कर लाग्ने जुन परिपाटी थियो त्यसलाई चाहिँ घटाएर 10 दशमलव घटाएर 39बाट 29 गराएको छ। त्यसले त्यो चाहिँ स्वागतयोग्य छ। त्यस्तै गरेर सर्वसाधारण निम्न आय भएको व्यक्तिहरूलाई चाहिँ परिवारलाई 5 लाखबाट 10 लाखसम्म चाहिँ कर छुट दिएको छ, त्यो स्वागतयोग्य छ।
हजुर
र कर्मचारीलाई 21% तलबको वृद्धि गरेको छ, त्यो पनि स्वागतयोग्य नै छ। र अहिलेको परिपाटी अनुसार यो नयाँ सरकार रासोपाको 2/3 नजिकको सरकारले धेरै हदसम्म यो ब्युरोक्रेसीलाई काम लगाउने कुरामा हिजोकै जुन सेटअप छ त्यसलाई पनि राम्रोसँग परिचालित गरेको अनुभूति चाहिँ भएको छ। जसरी लाइसेन्सको लागि हामीले वर्षौँ वर्ष कुर्नुपर्ने स्थिति थियो, अहिले चाहिँ लाइसेन्सलाई आवेदन दिएको 24 घन्टाभित्रमा लाइसेन्स प्राप्त गर्ने, त्यो पनि होम डेलिभरी गर्ने भन्ने छ। त्यस्तै गरेर पासपोर्ट छ। यो सबै कुरा चाहिँ अहिले भइरहेकै कर्मचारी तन्त्रबाट सम्भव छ भन्ने कुरा चाहिँ यो नयाँ सरकारले देखाएको छ। र अहिले न्यूनतम मासिक तलब मान चाहिँ 40,000 र अधिकतम 1 लाखसम्म पुर्याइएको छ।
हजुर हजुर
नेपालको सन्दर्भमा त्यो चाहिँ उपयुक्तै लागेको छ। तर यति हुँदाहुँदै एउटा निर्माण व्यवसायको हिसाबले हामीले सोच्ने हो भने हामीले धेरै ठुलो अपेक्षा यो सरकारसँग गरेका थियौँ। पुँजीगत खर्च चाहिँ सरकारले विगतका वर्षहरूमा गर्न सकेन। यो वर्ष चाहिँ पुँजीगत खर्च अधिकतम रूपमा गर्ने प्रयत्न यो सरकारले गर्छ भनेर हामीले अपेक्षा गरेका थियौँ। जसरी अब बजेटको चाहिँ श्रावण 1 गतेबाट नै सबै खर्चहरू गर्ने एउटा जुन हिजोको दिनमा हामीले सुरुवाती त्रैमासिकमा चाहिँ पुँजीगत खर्चहरू नहुने परिपाटी थियो, यो वर्ष चाहिँ पुँजीगत खर्च चाहिँ श्रावण 1 गतेबाट सुरु हुन्छ भनेर यो सरकारले भनेको अवस्थामा निर्माण क्षेत्रलाई चलायमान गर्नलाई जहाँ जहाँ व्यवधान थियो त्यो कुराहरूलाई पनि पहिचान गरेर त्यसलाई चिर्ने काम चाहिँ यो सरकारले गर्छ र रूपान्तकारी योजना चाहिँ सरकारले अघि बढाउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ।
हजुर। जस्तो यो बजेटबाट चाहिँ मेन त विकास र पूर्वाधारको कुरा भयो, त्यो सङ्क्रमणकालीन अवस्थामा हामी छौँ नि, त्यसलाई सम्बोधन गर्ने किसिमको केही विषयहरू पाउनुभयो कि पाउनु भएन? सन्तुष्ट हुने आधारहरू छन् कि छैनन्?
मैले त पाइनँ। किन पाइनँ भन्दाखेरि यो मूल्य समायोजन चाहिँ गरिनेछ। अहिलेको यो स्ट्रेट अफ हर्मुजको तनावको कारणले भएको मूल्यवृद्धिलाई निर्माण व्यवसायले मूल्य समायोजन गरिनेछ भन्ने कुरा चाहिँ बजेटमा वाचन गर्नुभएको छ। र मूल्य समायोजन गर्ने कुरामा सरकारले 2 महिना अगाडि नै 15 दिनभित्रमा मूल्य समायोजन गर्नेछौँ भनेर जुन प्रतिबद्धता विकास निर्माणको जिम्मा लिएको भौतिक पूर्वाधार यातायात सहरी विकास मन्त्रीज्यू जो अहिले खानेपानी पनि सम्हालिराख्नु भएको छ, उहाँले जुन कुरा गर्नुभएको थियो 15 दिनभित्रमा गर्ने भन्ने कुरा आज लगभग लगभग 2 महिना भइसक्यो। उहाँले यो कुरा चाहिँ हामीलाई गर्न सक्नु भएको छैन भन्दा सरकारले नै 15 दिनमा गर्छु भनेको कुरालाई 2 महिनासम्म पनि नभएर त्यसलाई चाहिँ बजेटमै समावेश गर्ने र बजेटमा समावेश भइसकेपछि कसरी भुक्तानी गर्ने भन्ने प्रक्रियामा पनि र त्यसको मोडालिटीमा पनि थाहा नपाइरहेको अवस्थामा सरकारले दुई तिहाई नजिकको सरकारले प्रतिबद्धता गरेको कुरा त समयमा सम्पन्न हुँदैन भनेपछि विगतका वर्षहरूमा जसरी बजेट चाहिँ खर्च भएको छैन, यो वर्ष पनि खर्च हुने कुरामा सरकारले जुन जुन कुरामा ध्यान दिनुपर्ने हो त्यो कुरालाई ध्यानमा राखेर बजेटमै नै त्यो कुराहरूलाई समावेश गराएर सहजीकरण गर्नुपर्ने मैले चाहिँ आशा गरेको थिएँ यो सरकारबाट। जस्तो कि अब स्थानीय निकायबाट हुने अवरोधहरूको कुराहरू भयो, वनकोदेखि लिएर हरेक कुरामा चाहिँ भइरहेको अवरोधहरू छ, त्यो सबै कुराको पहिचान गरेर यो बजेटले नै त्यसलाई सम्बोधन हुन्छ भनेर मैले आशा गरेको थिएँ। त्यो आशा अनुरूपको चाहिँ पाएको छैन।
त्यो भने जस्तो भएन।
तथापि विगतका वर्षहरूमा भइरहेको सरकारको पर्फर्मेन्स र यो सरकारले गर्ने पर्फर्मेन्समा चाहिँ पक्कै पनि यो सरकारले चाहिँ तदारुकता दिनेछ भन्ने आशा चाहिँ लिएको छु। तर मैले आशा गरे अनुरूप बजेटले चाहिँ ती कुराहरू सम्बोधन गरेको चाहिँ मैले पाइनँ।
हजुर, जस्तो सडक पूर्वाधारको कुरा पनि बजेटमा उल्लेख गरिएको छ निर्माणको लागि। अब यो रङ्गशाला निर्माण गर्ने कुरालाई पनि प्राथमिकता दिएको देखिन्छ होइन। अब यहाँनिर मुख्य भनेको राष्ट्रिय गौरवका आयोजनाहरूका विषयहरू पनि समेटिन्छन्, त्यो चाहिँ कतिको बजेटमा प्राथमिकतामा परे जस्तो लाग्छ यहाँलाई?
अब यो हुलाकी राजमार्ग 3 वर्षभित्रमा सम्पन्न गर्ने भनेर भनेको छ। अब 4 अर्ब रुपियाँ बजेट विनियोजन गरेर हुलाकी राजमार्ग चाहिँ 3 वर्षमा सम्पन्न हुँदैन। र कतिपय हुलाकी राजमार्गमा त्यस्तो त्यस्तो किसिमको चाहिँ जटिल समस्याहरू छ कि त्यो समस्याको पहिचान गरेर त्यसको चाहिँ निराकरण गर्ने हो भने पनि यो 3 वर्षमा कतिवटा पुलहरू चाहिँ बनाउनु पर्नेछ, त्यस जुन सुरुवातै भएको छैन र ती पुलहरूलाई चाहिँ न्यूनतम बनाउनलाई पनि 3-4 वर्ष चाहिँ अवधि लाग्छ। त्यस्तो किसिमको समस्याहरू भएको पनि छ। त्यस्तै गरेर मध्य पहाडी राजमार्गमा त्यस्तै समस्याहरू छ। भन्दा सरकारले फोकस रूपमा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूलाई यही आर्थिक वर्षमा सकभर सम्पन्न गर्ने, नत्र भने अर्को आर्थिक वर्षसम्म सम्पन्न गर्ने गरेर यथेष्ट मात्रामा बजेटहरू राख्नु आवश्यक थियो। यो सरकारबाट हामीले के अपेक्षा गरेका थियौँ भन्दा विगतका सरकारहरूले जस्तै कनिका छर्ने काम, निर्वाचन क्षेत्रलाई आकर्षित गर्ने काम र आफ्नो कार्यकर्तालाई आकर्षित गर्ने योजनाहरू चाहिँ ल्याउँदैन, रूपान्तकारी योजनाहरू ल्याउँछ र मुलुकको अर्थतन्त्र चलायमान गर्ने र मुलुकले डिपार्चर गर्ने। जसरी 48 सालमा चाहिँ लोकतन्त्र आएपछि नेपाली काङ्ग्रेसको सरकारले रूपान्तकारी परिवर्तनहरू लिएर आयो नि, त्यस्तै किसिमको अपेक्षा हामीले यो सरकारबाट गरेका थियौँ। यो अब जेनजीबी
भनेपछि के त जस्तो अपेक्षा गर्नुभयो त्यही अनुसारका आधारहरू चाहिँ बनेन भन्नु खोज्नुभएको सर?
बनेन। अब जसरी हिजोको दिनमा पनि लगभग 4 खर्बकै विकास निर्माणको काम योजनाहरू थियो, तर त्यसको चाहिँ अहिले 25-30% मात्र खर्च भएको छ।
त्यसो भने यो पनि अलिकति प्रश्न पारिदिन्छ, बजेट चाहिँ राजनीतिक हिसाबले कतातिर ढल्क्यो होला त?
अहिले हामी जेठको 17-18 गते। यो राजनीतिक हिसाबले कतातिर ढल्क्यो भन्दा पनि अब अर्को वर्ष चाहिँ स्थानीय निर्वाचन छ, त्यो स्थानीय निर्वाचनलाई पनि दृष्टिगत गरेर अलिकति के भन्छ पपुलिस्ट हुनु पर्यो सरकारले, त्यो सरकारलाई।
हुनु पर्यो सरकारलाई।
तर हामीले के अपेक्षा गरेका थियौँ भने राजनीतिक दल, यो नयाँ राजनीतिक दल रासोपाले चाहिँ मुलुकमा आमूल परिवर्तन ल्याउने किसिमको बजेट ल्याउँछ, यसले पनि पुरानै संस्कारलाई चाहिँ अँगाल्दैन। त्यो अनुसार जसरी नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकार, नेकपा एमाले नेतृत्व गरेको सरकार, माओवादीले नेतृत्व गरेको सरकार अथवा संयुक्त सरकारहरू, त्यो सबै सरकारहरूको चाहिँ पहिला उद्देश्य के हुन्थ्यो भन्दाखेरि जनतालाई रिझाउने, आफ्नो निर्वाचन क्षेत्रलाई रिझाउने, त्यस्तो किसिमको चाहिँ योजनाहरू बजेटमा राखिने परिपाटी थियो। त्यसबाट बिल्कुल अलग यो वर्ष चाहिँ हामीले राष्ट्रिय आवश्यकताको योजनाहरू चाहिँ सम्पन्न हुने गरेर यथेष्ट बजेटहरू प्राप्त हुन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। मैले त के अपेक्षा गरेको थिएँ भने यो फास्ट ट्र्याकलाई चाहिँ न्यूनतम 2 वर्षमा सम्पन्न गर्ने गरेर बजेट विनियोजन हुन्छ भनेर राखेको थिएँ। अहिले विनियोजित बजेटले फास्ट ट्र्याक चाहिँ अब 3 वर्षमा सम्पन्न हुने अथवा 2 वर्षमा सम्पन्न हुने अपेक्षा म राख्दिनँ भन्दाखेरि त्यस्तो किसिमको सरकारले बजेटको विनियोजन गर्नुपर्थ्यो कि जसले कि हामीले सम्पन्नतातिर गइरहेको योजनाहरूलाई चाहिँ तदारुकता सम्पन्न गरेर त्यसको प्रतिफल लिने गरेर आउनु पर्थ्यो। त्यो अपेक्षा अनुसारको चाहिँ यो बजेट भएन भन्ने लाग्छ। तथापि अहिले विनियोजित 4 खर्ब 86 अर्बको जुन पुँजीगत खर्च छ त्यसलाई चाहिँ न्यूनतम पनि 80% सम्पन्न गर्नेतिर यो सरकार लाग्यो भने पनि हामीले फेरि यसलाई चाहिँ सफलै मान्नुपर्छ।
सरकार
र अहिले हाम्रो
कार्यान्वयन भयो भने चाहिँ उत्साहित हुने अवस्था हो भन्नु खोज्नुभयो।
कार्यान्वयन हुनुपर्छ। अब कार्यान्वयन नै भएन भने त 84को निर्वाचन 82मा आयो, अब 87 कुर्दैन, नेपाली जनताले 87 कुर्दैन। त्यही भएर यो खबरदारी पनि हुन्छ सरकारलाई। सरकारले यो कुरा बुझ्नुपर्छ कि अब हिजोको जुन प्रवृत्ति अनुसार चाहिँ सरकार अगाडि बढ्ने होइन। अब वास्तविक रूपमा सरकारले भनौँ न जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा उल्लेख गरे अनुसार यो सरकार अगाडि बढिरहेको महसुस त भइरहेको छ, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन हुने गरेर हिजोको दिनमा आज काङ्ग्रेसको सरकार भए पनि एमालेको सरकार भए पनि यतिको सफल कार्यान्वयन चाहिँ हुँदैन थियो। जसरी अहिलेको सरकारले केही कार्यक्रमहरू चाहिँ सफलतापूर्वक अगाडि बढाइरहेको छ, जसरी अव्यवस्थित बसोबासीलाई जुन हिसाबले व्यवस्थापन गर्ने अथवा यो सुकुम्बासी लगायत अव्यवस्थित अतिक्रमण जग्गाहरूमा चाहिँ अतिक्रमण गर्नेहरूलाई हटाउनेदेखि लिएर सबै कुराहरू जुन गरिरहेको छ त्यो स्वागतयोग्य कुराहरू नै छ।
हजुर, हो।
तर त्यो सँगसँगै निर्माण क्षेत्रको बजेटलाई चलायमान नगर्ने हो भने सरकारले आफूले लिएको लक्ष्य जुन छ नि, त्यसै पनि 14 खर्ब रुपियाँको चाहिँ यो राजस्वको लक्ष्य जुन ल्याएको छ सरकारले, त्यो प्राप्ति गर्नको लागि साउन 1 गतेदेखि नै त्यो लक्ष्य अनुरूप खर्च चाहिँ क्यापिटल खर्च चाहिँ गर्नुपर्छ। अहिले जुन हिसाबले पुँजीगत खर्च छ त्यो चाहिँ न्यूनतम पनि 80% चाहिँ
सर यहाँनिर समस्या जस्तो बजेट कार्यान्वयन त साउने गतिबाट हुने हो नि, जस्तो सरकारले आफ्नो तर्फबाट लिने कुरा छ भने चाहिँ लिइहाल्ने, दिने कुरा छ भने त पछिबाट दिने एउटा परम्परा जस्तो बजेट आइसकेपछि सुनको मूल्य आजै मात्र पनि हेर्नुभयो होला होइन, एकै दिन नै तोलामा 20,500 रुपियाँ तोलाको वृद्धि भयो।
हजुर।
अनि यो कार्यान्वयनको पाटो चाहिँ उपभोक्तामा पर्ने कुरामा चाहिँ छिटो हुने, सरकारी तर्फबाट गर्ने कार्यान्वयनमा ढिलो हुने, यो चाहिँ कस्तो सिस्टम?
अब यो चाहिँ के कस्तो भन्दाखेरि सरकारले 15 गते बजेट प्रस्तुत गरिसकेपछि त्यसलाई त कार्यान्वयन नगर्ने हो भने त एक हिसाबले भन्ने हो भने त अब जमाखोरीहरूलाई मुनाफा गर्ने हुन्छ, त्यो त समय हुन्छ, त्यो त गर्नै पर्थ्यो।
समय हुन्छ
अन्तशुल्कमा भएको बढोत्तरी अरू अरू भन्सारमा भएको त तत्कालै कार्यान्वयन गर्न आवश्यकै छ।
अनि तत्कालै कार्यान्वयनमा गइहाल्छ,
यसमा त अन्यथा भन्ने कुरा आएन, यो त नियमित प्रक्रिया नि। नभए त त्यो साउन कुर्ने हो भने त यो प्रवृत्ति अनुसार त अर्को वर्षलाई जति पनि खपत हुने सामग्रीहरू छ साउन असार मसानसम्म सबै व्यवसायीले उद्योगीले जम्मा मौजात गर्ने हुन्छ।
मौजदात गरिसक्छ, फाइदा गर्ने हिसाबले।
त्यो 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 त्यस्तो किसिमले चाहिँ हामीले सरकारको आलोचना गर्नु ठिक हुँदैन, यो त गर्नै पर्ने बाध्यता हो, व्यवहारिक पक्ष नै हो।
यो भनेपछि यो व्यवहारिक पक्ष नै हो।
अब जसरी हामीले चाहिँ अब जेठ 15मा बजेट ल्याएर साउनदेखि कार्यान्वयन गर्ने भनेका छौँ नि, त्यो समयलाई चाहिँ स्क्विज गर्नुपर्छ होला। जस्तो विगतका वर्षहरूमा असारको 25, 26, 27 गते बजेट ल्याउँथ्यो, त्यस्तै गरेर अब यो बजेटको कार्यान्वयनको समय पनि अब जेठ 15को चाहिँ 16, 17मै गर्ने किसिमको एउटा क्यालेन्डर चाहिँ बनाउनु पर्छ होला, ताकि धेरै ठुलो ग्याप चाहिँ धेरै ठुलो समयसम्म नहोस्।
हजुर
तर यो सरकारले परिवर्तित गरेको जुन दर रेट छ भन्सारमा भनौँ अथवा करमा भनौँ, त्यो चाहिँ त तुरुन्तै लागू गर्नुपर्छ।
हजुर। अब निजी क्षेत्रमाथि अहिलेको यो वर्तमान सरकारले धरपकड गर्यो भन्ने गुनासोहरू पनि सुनिन्छन्। स्वयं निर्माण व्यवसायी महासङ्घले पनि यसको विषयमा आपत्ति जनाएको छ। निजी क्षेत्र र राज्यको भूमिका चाहिँ सन्तुलित कसरी बनाउने, यहाँ के कुराको अभाव भइरहेछ सर?
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि निजी क्षेत्रलाई सरकारले विश्वासमा नलिने हो भने सरकार आफ्नो लक्ष्यमा पुग्न सक्दैन। तर त्यसो भन्दै गर्दाखेरि अनियमितता गर्ने मान्छेहरूलाई छोड्ने होइन, अपराध गर्नेहरूलाई छोड्ने होइन, तर कुन लेभलको अपराध गरेको छ र कस्तो किसिमको मान्छेलाई चाहिँ सरकारले धरपकड गरेर हिरासतमा राख्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति जुन हिसाबले व्यवसायीहरूलाई चाहिँ धरपकड गरियो र हिरासतमा राखियो, त्यति नै कठोर चाहिँ सरकार भइहाल्नुपर्ने आवश्यकता छैन कि भन्ने निजी क्षेत्रको भनाइ हो। र सरकारले जुन व्यक्तिहरू चाहिँ के भन्छ हिरासतभन्दा बाहिर रहँदाखेरि भाग्ने खतरा भएको अथवा प्रमाणहरू नष्ट गर्ने खतरा भएको अवस्थामा त हिरासतमै राख्नु जायज हुन्छ। तर त्यो सबै अवस्था नभएको अवस्थामा चाहिँ हिरासतमा राखेर मानमर्दन गरेर व्यवसायी जगतलाई नै त्रसित बनाउने काम चाहिँ सरकारले गर्नु हुँदैन थियो। तथापि हिजोको दिनमा विगतका सरकारहरूसँग चाहिँ साँठगाँठ गरेर धेरै अनियमितता गरेको कुराहरू चाहिँ जुन थियो त्यसलाई त यो सरकारले सफा पनि गर्नुपर्छ।
भनेपछि निजी क्षेत्र अहिले त्रसितै हो अहिलेको सरकारबाट
निजी क्षेत्र जसले चाहिँ हिजोको दिनमा सरकारसँग सहकार्य गरेर गैरकानुनी रूपमा काम गरेको निजी क्षेत्रहरू चाहिँ त्रसित नै हुनुपर्छ, हुनु चाहिँ पनि छ।
छ भने?
तर यो चाहिँ सरकारले निजी क्षेत्रलाई प्रहार मात्र गरेर सरकार चाहिँ सफल हुँदैन। त्रसित त छ, त्रसित हुनु पनि पर्छ। तर हिजोको दिनमा जुन कुरो कामहरू भएको छ त्यो कामलाई चाहिँ हिरासतमै राखेर कारबाही गर्नु कति आवश्यक छ, त्यो त्यति आवश्यक नभएको ठाउँमा पनि सरकारले यो सरकारले चाहिँ हिरासतमा राखेको भन्ने गुनासो चाहिँ निजी क्षेत्रको छ। धेरै हदसम्म त्यो जायज पनि होला। सरकारको पनि आफ्नो पोइन्ट अफ भ्यूबाट गर्नुपर्ने तदारुकताका साथ काम गर्नको लागि हिरासतमा राख्नुपर्ने कुराहरूको पनि आफ्नो किसिमको त्यो कार्यान्वयन पक्षलाई चाहिँ तदारुकता दिनलाई पनि आवश्यक थियो होला। तर जुन हिसाबले पहिला थुन्ने अनि सुन्ने भन्नुभन्दा पनि पहिला सुन्ने अनि आवश्यकता पऱ्यो भने थुन्ने गर्दाखेरि चाहिँ निजी क्षेत्रको मनोबल गिर्ने कामहरू हुँदैन। धेरै हिसाबले अब निर्माण क्षेत्रमा एक हिसाबले भन्ने हो भने हाम्रो करार कानुन अनुसार जे जति कारवाही गर्नुपर्ने हो त्योभन्दा पनि बढी चाहिँ सरकारले धरपकड गर्ने शैलीमा केही व्यवसायीहरूलाई बोलाउने जुन काम भयो त्यो चाहिँ निर्माण क्षेत्रलाई अगाडि बढाउने, काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने भन्दा पनि हतोत्साहित गर्ने काम चाहिँ भएको हो।
हजुर सर, अब नेपाल निर्माण व्यवसायी महासङ्घले अहिले चाहिँ निर्माणको कार्य गर्यो भने थेग्नै सक्ने स्थिति छैन, इतिहासकै एकदम कठिन मोडमा आइपुगेको भनेर भनेको विषय हो। तपाईँले दुई कार्यकालसम्म महासङ्घको नेतृत्व गरेर भर्खरै मात्रै नेतृत्व हस्तान्तरण गर्नुभएको छ।
हजुर,
वास्तवमा तपाईँले छोडेपछि अझ धेरै विषम परिस्थितिमा निर्माण क्षेत्र परेको हो।
यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो बसमा नभएको कुरा हो, मुलुकको बसमा पनि नभएको कुरा हो। यो जुन हिसाबले इजरायल र प्यालेस्टाइनको बिचमा युद्ध भयो र इजरायल र प्यालेस्टाइनको बिचमा चाहिँ युद्ध भइसकेपछि खाडी क्षेत्र तनावग्रस्त भयो र त्यसमा अझ इरान, अमेरिका पनि इन्भल्भ भइसकेपछि स्ट्रेट अफ हर्मुज चाहिँ पूर्ण रूपमा अस्तव्यस्त भयो र जसले गर्दाखेरि हामी पूर्ण रूपमा पेट्रोलियम प्रोडक्टको लागि चाहिँ भारतसँग निर्भर छौँ। हाम्रो सम्पूर्ण डिजल, मटेरियल, ग्यास चाहिँ भारतबाट आपूर्ति हुन्छ र भारतले चाहिँ स्ट्रेट अफ हर्मुजलाई चाहिँ प्रयोग गरेर ती सामग्रीहरू हामी कहाँ आउने गरेको थियो। त्यो चाहिँ पूर्ण रूपमा प्रभावित भइसकेपछि यो तनावभन्दा अगाडि बिटुमिनको मूल्य 85 रुपियाँ थियो भने तनावपछि 185 रुपियाँ पुगेको अवस्था थियो। भन्दाखेरि हामीले निर्माणको काम सम्पन्न गरेर प्राप्त गर्ने भुक्तानीबाट हाम्रो आपूर्ति चक्र, हामीले मजदुर, हाम्रो कर्मचारीलाई हामीले भुक्तानी गर्न नसक्ने अवस्था भएपछि हामीले सरकारलाई कन्स्ट्रक्सन होलिडे गर या मूल्य समायोजन गर भनेर आजभन्दा यो जतिखेर यो तनाव सुरु भयो त्यतिखेर नै हामीले भनेको थियौँ, 2.5 महिना अगाडि नै हामीले सरकारलाई चाहिँ भनेका थियौँ।
गर त्यति बेला यहाँहरूले एक साताको अल्टिमेटम पनि दिनुभएको थियो सरकारलाई,
तत्कालको चाहिँ
मूल्य समायोजन।
अन्तरिम सरकार जो निर्वाचनको लागि बनेको सरकार थियो, त्यो सरकारलाई हामीले भनेको थियौँ र उहाँहरूले चाहिँ यसमा सकारात्मक हुँदै गर्दाखेरि अब तुरुन्तै नयाँ सरकार आउँदैछ, उनीहरूले निर्णय गर्दैछ भनेर त्यसलाई चाहिँ पन्छाउने काम भयो।
र अब सँगसँगै महासङ्घको नेतृत्व परिवर्तन पनि भयो र नयाँ नेतृत्वले पनि नयाँ सरकार पुरा यो मैले नेतृत्व हस्तान्तरण गर्दै गर्दाखेरि यो सरकार चाहिँ बनिसकेको अवस्था थियो र उहाँ मैले तत्कालै भौतिक पूर्वाधार यातायात तथा सहरी विकास मन्त्रीज्यूलाई भेटेर यो कुरा राख्दै गर्दाखेरि हामी यो जुन मूल्य समायोजनको लागि सकारात्मक छौँ, हामी लगभग 15 दिनमा चाहिँ यसको चाहिँ व्यवस्थापन गर्छौँ भनेर भन्नुभयो। उहाँले प्रयत्न पनि अत्यधिक रूपमा गर्नुभएको थियो, तर ब्युरोक्रेसीले त्यो कुरालाई चाहिँ सम्बोधन गरेन। यस्तै किसिमको समस्या विगतमा 2065 सालमा हुँदाखेरि तत्कालको सरकारले सार्वजनिक खरिद अनुगमन कार्यालयबाट मूल्य निर्देशिका भाग 2 जारी गरेर निर्माण उद्योगमा भएको समस्यालाई सम्बोधन गरेको थियो। त्यसैको आधारमा पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले कुरा उठाउँदै गर्दाखेरि अब अहिले चाहिँ मान्य मन्त्रीज्यूले र यो सरकारले प्रयत्न गर्दा गर्दै पनि त्यसमा सफलता नभएकै कारणले गर्दा उहाँहरूले बजेटमा यो कुरा समावेश गरेर यो एक वर्षको लागि कानुनी हुने गरेर चाहिँ त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ गर्नुभएको छ, त्यो सकारात्मक छ। त्यो सँगसँगै काम गर्नको लागि मूल रूपमा निर्माण कम्पनीहरूसँग, निर्माण उद्योगसँग अहिले चालु पुँजीको अभाव छ, त्यसलाई पनि सम्बोधन गर्ने गरेर केही कुराहरू त्यहाँ उल्लेख गरिदिएको भए सरकारले
त्यस्तो केही कस्तो जस्तो यहाँले राहत केही हुने गरी घोषणा गर्दै हुन्थ्यो भन्ने अपेक्षा छ नि?
राहत भनेको मतलब हामीले अनुदानको माग गरेको थियौँ। हामीले के भन्छ, हामीसँग बिउ पुँजीको अभाव छ, चालु पुँजीको अभाव छ। यो काम सम्पन्न गर्दाखेरि कोभिड पछाडि निर्माण उद्योग चाहिँ यसरी थलिएको छ कि 2 वर्षसम्म हाम्रो ओभरहेडहरू मात्र अगाडि बढ्यो अनि तत्काल चाहिँ निर्माण उद्योगलाई मध्यम प्रभावित उद्योगमा राखेको कारणले गर्दाखेरि हामीले थप लगानी ब्याङ्कहरूबाट पाएनौँ। खालि ब्याङ्कहरूले चाहिँ हाम्रो ब्याज र किस्तालाई पुँजीकरण गर्ने काम गर्यो। त्यसले गर्दाखेरि ब्याङ्कको स्वास्थ्य त राम्रो भयो, तर वास्तविक रूपमा निर्माण उद्योगले चाहिँ अगाडि काम अगाडि बढाउन सकेन। र हामीले पटक पटक यो कुराहरू सरकारसँग राख्दै आएका थियौँ। र अहिले पनि मैले सरकारलाई के अनुरोध गर्छु भन्दाखेरि ऐनमै व्यवस्था भएको 20% पेस्की रकम जुन प्राप्त गर्ने प्रावधान छ त्यसलाई ब्याङ्क ग्यारेन्टी लिएर त्यो रकम उपलब्ध गराउने हो भने मलाई लाग्छ 90% निर्माण व्यवसायहरूले आफ्नो कामलाई तदारुकता दिएर काम सम्पन्न गर्न सक्छन्। र सँगसँगै सरकारले यो मूल्य समायोजन, जसरी भारतमा मूल्य समायोजन भएको छ, तनावभन्दा अगाडिको मूल्य र अहिले तनावपछिको मूल्यलाई चाहिँ कहाँ कहाँ इम्प्याक्ट भएको छ त्यो सबै इम्प्याक्टलाई चाहिँ सम्बोधन गरिदिएको अवस्था छ। त्यस्तै गरेर बङ्गलादेशमा त्यस्तै भएको छ, श्रीलङ्कामा त्यस्तै भएको छ, मलेसियामा त्यस्तै भएको छ भन्दाखेरि हामीले पनि त्यसै गर्नुपर्छ। र त्यो गर्दाखेरि सरकार चाहिँ त्यो बढेको मूल्य लगभग 30 अर्ब रुपियाँ जति चाहिँ इम्प्याक्ट पर्छ, त्यो सरकारले सम्बोधन गर्न सक्दैन भने सरकारले के गर्नु पर्यो भन्दाखेरि योजनाहरूको छनौट गर्नु पर्यो। कुन कुन योजना चाहिँ सरकारले प्राथमिकतामा राख्ने हो, त्यो योजनाहरूलाई निर्माण व्यवसायलाई चाहिँ तदारुकता साथ अगाडि बढाउनु र अन्य योजनाहरू चाहिँ स्थिति सामान्य भएपछि अगाडि बढाउने भनेर निर्णय गरिदियो भने त्यो पनि एउटा सोल्युसन हुन्छ। तर मूल्य समायोजन नभइकन निर्माण उद्योगीले काम गर्न सक्दैन, किन अहिले चाहिँ 30% लिएर 60% टोटल प्रोजेक्ट कस्टको चाहिँ थप कस्ट हामीले बेहोर्नुपर्ने हुन्छ।
हजुर सर, जस्तो सरकारले अध्यादेश मार्फत सार्वजनिक यो खरिद ऐनलाई पनि त सम्बोधन गरेको छ नि, तपाईँले त्यसलाई पनि यहाँले आंशिक रूपमा मात्र स्वागत गर्नुभयो होइन?
हो, त्यो आंशिक रूपमै स्वागतयोग्य छ, किन भन्दा हामीले निर्माण उद्योगमा भएका समस्याहरूलाई सम्बोधन गरेर उद्योगलाई चलायमान गर्नको लागि जे जे आवश्यकता पर्छ ती कुराहरू चाहिँ त्यो सार्वजनिक खरिद ऐनको चाहिँ अध्यादेश मार्फत चाहिँ सम्बोधन हुने अपेक्षा गरेका थियौँ। तथापि हिजो भएका मूल समस्यामा केही राहत चाहिँ भएको छ। जस सार्वजनिक खरिद ऐनको दफा 59 को 8लाई एउटा संक्षिप्त सुधार गरिएको छ। जस्तो हिजोको दिनमा चाहिँ सम्पूर्ण लागत निर्माण व्यवसायले बेहोर्नेमा चाहिँ अहिले थप लागत मात्र भनेको छ। म त के भन्छु भन्दाखेरि 10 वर्ष 12 वर्ष अगाडिको प्रोजेक्ट चाहिँ अहिले सम्पन्न गर्ने हो भने त्यसको कुल पुँजीको 100% अथवा 2 गुणा बढी चाहिँ थप लागत लाग्छ। त्यो लागत चाहिँ निर्माण कम्पनीसँग असुल्ने सरकारले जुन अपेक्षा गरेको छ त्यो सफल हुँदैन। त्यसले चाहिँ के गर्छ भने त्यो कम्पनीलाई बन्द गर्न मात्र उद्धत गर्छ। त्यही भएर सरकारले यो कार्य सम्पादन जमानत, जुन कार्य सम्पादन जमानत किन लिन्छ भन्दा कुनै पनि कुराको जमानत चाहिँ त्यो कुरा गर्न असफल भयो भने त्यो जफत गर्नको लागि लिन्छ भन्दा कार्य सम्पादन जमानत जफत गरेर निर्माण कम्पनीलाई यो एकपटकलाई ती सम्पूर्ण कामहरू चाहिँ अन्त गर्ने मौका दिनुपर्छ। त्यसो गर्यो भने सरकारले त्यो योजनाहरू चाहिँ तदारुकता साथ पुनः लगाउन पनि सक्छ र निर्माण व्यवसायी चाहिँ जो 30औं वर्षदेखि यो उद्योगकोमा काम गरिरहेछ र जो एकदम एउटा एक्सपिरियन्स निर्माण व्यवसायी छ, उनीहरूलाई बचाउने काम पनि सरकारले गर्नुपर्छ। होइन जबरजस्ती अब त्यो काम चाहिँ या गर नभए कम्पनीलाई अन्त गर भन्ने हो भने मलाई लाग्छ अहिले एक्टिभ कन्ट्र्याक्टरहरूमध्ये चाहिँ लगभग 60-70% कन्ट्र्याक्टरहरूले चाहिँ आफ्नो फर्म कम्पनी बन्द गर्नुपर्ने अवस्था आउँछ।
हजुर, अब रवि सर, नयाँ नेतृत्व आएको छ निकोलस पाण्डेको नेतृत्वमा महासङ्घको, तपाईँले आफ्नो नेतृत्व हस्तान्तरण गर्दै गर्दा उहाँहरूलाई नेतृत्वको लागि के कस्तो सुझाव दिनुभयो त?
मैले उहाँलाई के सुझाव दिएको छु र अहिले म सुझाव पनि के दिन चाहन्छु भन्दाखेरि, हामीले कुनै पनि सङ्गठनको नेतृत्व गर्ने भनेको त्यो सङ्गठनसँग आबद्ध व्यवसायीहरूको हितमा काम गर्ने, मुलुकको हितमा काम गर्ने हो। निष्पक्ष भएर मुलुकको हितमा काम गर्नुपर्छ, व्यवसायको हितमा काम गर्नुपर्छ, सरकारलाई पनि सही सन्देश दिनुपर्छ र आवश्यक परेको ठाउँमा खबरदारी पनि गर्नुपर्छ र समग्रमा देशको हितमा, देशको अर्थतन्त्रको हितमा, देशको साखको हितमा र समग्रमा निर्माण उद्योगको हितमा काम गर्नुपर्छ। हामीले त्यो प्रणका साथ चाहिँ त्यो नेतृत्व हामीले नै आफूले चाहेर त्यो के भन्छ चुनावमा सहभागी भएर सबैसँग भोट मागे आउँछ, त्यसमा चाहिँ इमान्दारीपूर्वक हामी अगाडि बढ्नुपर्छ, त्यसमा चाहिँ इमान्दार हुनुपर्छ भनेर मैले म पछि मेरो सक्सेसर निकोलस पाण्डेजीलाई पनि भनेको पनि छु र आज पनि त्यही भन्छु र उहाँले गर्नुपर्ने दायित्व पनि त्यही हो।
हजुर हजुर, अब फेरि एकपटक महासङ्घ आन्दोलनमा जाने तयारीमै देखिन्छ नि त, सायद यो बजेटको पर्खाइ पनि होला, कसरी सम्बोधन हुन्छ भनेर। त्यसपछि केही छलफल भयो?
मेरो जानकारीमा चाहिँ छैन बजेट पछाडि कुनै छलफल भएको, किन भन्दा अस्ति 15 गते बजेट आयो, आज 17 गते भयो र मलाई के लाग्छ भन्दाखेरि बजेटमा चाहिँ के के समावेश भएको छ, के के समावेश भएको छैन। सनसेट ल पनि ल्याउने भनेर भनेको छ सरकारले। अब सनसेट ल चाहिँ यस्तो आउनु पर्यो कि त्यो ल त्यो कानुन चाहिँ लागू भएपछि निर्माण क्षेत्र चलायमान हुनु पर्यो, निर्माण उद्योगीहरू सुरक्षित पनि हुनु पर्यो। निर्माण उद्योगलाई त्रसित मात्र गरेर, निर्माण उद्योगलाई चाहिँ सप्रेस मात्र गरेर, निर्माण उद्योगलाई आतङ्कित मात्र गरेर, निर्माण उद्योगलाई सबै जिम्मेवारी तिम्रै हो मात्र भनेर पनि हुँदैन। सरकारले आफ्नो तर्फबाट लिने जिम्मेवारी पनि लिनु पर्यो, कर्मचारीलाई सही ठाउँमा पनि राख्नु पर्यो, स्थानीय निकायहरूलाई पनि सही ठाउँमा राख्नु पर्यो र अन्य सरकारवाला मन्त्रालयहरूले पनि सहजीकरण गर्नु पर्यो। हाम्रो सरकारवाला मन्त्रालयहरूले आफ्नो आफ्नो कानुन समातेर हरेक कुराको चाहिँ सहजीकरण भन्दाखेरि व्यवधान मात्र गर्ने कामहरू भएको छ। त्यो व्यवधानलाई चाहिँ हटाउने काम चाहिँ समग्रमा सङ्घीय सरकारले गर्नुपर्छ र स्थानीय सरकारले पनि त्यसलाई साथ दिनुपर्छ। अहिले स्थानीय निकायहरूले चाहिँ यो करहरूको नाममा पनि निर्माण उद्योगलाई आतङ्कित गरेको छ, गिटी बालुवाहरू उत्खनन गर्ने कुरामा पनि आतङ्कित गरेको। यदि उहाँहरूलाई चाहिँ सरकारले, स्थानीय सरकारले लगाउने करको पनि एकरूपता पनि हुनु पर्यो र त्यो लागेको कर चाहिँ इस्टिमेटमा समावेश भएर त्यसअनुसार सरकारले सिधै प्रोजेक्टले भुक्तानी गरे पनि हुन्छ, होइन भने त्यो लागतमा समावेश नभएको करहरू चाहिँ सबै जिम्मेवारी निर्माण कम्पनीको मात्र हुन्छ भनेर उन्मुक्ति पाइँदैन। त्यसरी चाहिँ काम अगाडि बढाउँदैन। एकचोटि ठेक्का लगाइसकेपछि त्यो ठेक्का चाहिँ जसरी पनि त्यो कम्पनीले सम्पन्न गर्नुपर्छ, नत्र त्यो कम्पनी समाप्त गर्नुपर्छ भन्ने हो भने मुलुकले भौतिक पूर्वाधार क्षेत्रमा फड्को मार्न सक्दैन। अहिले 25% 30% पूर्वाधारमा खर्च भएको छ, अर्को वर्षको पनि नतिजा त्यही हुन्छ। सरकारले अहिले 4 खर्ब 86 अर्ब लगभगको चाहिँ पुँजीगत खर्च सरकारले खर्च गर्ने भनेको छ, त्यो वास्तविक रूपमा खर्च गर्न सफल भयो भने सरकार सफल हुन्छ। त्यसो त हाम्रो यो चालु खर्च 14 खर्ब छ, अब त्यसमा वित्तीय व्यवस्थापनमा 4 खर्ब, पुँजीगत खर्च 4 खर्ब छ। अब यो सबै हिसाब गर्ने हो भने 6 खर्ब रुपियाँ चाहिँ सरकारले ऋण उठाउँदैछ। त्यो कम्तीमा पनि सरकारले आन्तरिक र बाह्य ऋण उठाएर खर्च गर्ने काम चाहिँ चालु खर्चमा नगरिकन पुँजीगत खर्चमा गर्नु पर्थ्यो। कुल बजेटको न्यूनतम 40% चाहिँ पुँजीगत खर्च गर्नुपर्नेमा अहिले हामी 20%मा खुम्चेका छौँ र त्यो 20%को पनि विगतका वर्षहरूमा 50% मात्र खर्च भएको छ। यो वर्ष त 40%को हाराहारी होला। अर्को वर्ष चाहिँ अहिले विनियोजन भएको बजेटको चाहिँ 80%भन्दा माथि सरकारले खर्च गर्न सफल भयो भने बल्ल यो बजेट चाहिँ सफल हुन्छ, यो सरकार सफल हुन्छ भन्ने म मान्छु।
हस्, धन्यवाद सर, यो साथ र संवादको लागि यहाँलाई धेरै धेरै।
धन्यवाद सुषमाजी, तपाईँले अहिलेको बजेटको विषयमा र निर्माण क्षेत्रमा भएको जुन समस्याको विषयमा चाहिँ आम जनमानसमा र सरकारमा चाहिँ पुर्याउनको लागि जुन मौका दिनुभयो त्यसको लागि नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद फेरि पनि। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। नयाँ बजेट सार्वजनिक भइसकेपछि निजी क्षेत्र बजेटको कार्यान्वयनको पाटो र त्यसबाट गर्न सक्ने अपेक्षाको विषयमा हामीले छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।